देशका विभिन्न ठाउँहरूमा बोम विस्फोट, कतै भटाभट गोली चल्यो, कतै बुथ क्याप्चर त कतै मतपेटिका च्यातिए। प्रचण्ड उम्मेद्वार रहेको गोर्खाको एउटा मतदान केन्द्रमा मचियो निकै ठुलो हाहाकार। पुष्पकमल दाहाल प्रचण्डलाई समेत निकै उकुसमुकुस। गोर्खामा मतदाताको उत्साहजनक उपस्थित नदेखिएको प्रचण्डको भनाई। आफ्नो मत पहिल्यै अरूले हालेपछि दार्चुलाको शैल्य शिखरमा भीषण झडप, प्रहरीद्वारा भटाभट हवाई फायर। स्याङ्जामा काङ्ग्रेस र नेकपा एमाले बीच विवाद, प्रहरीले गर्यो हवाई फायर। दोलखाका दुई स्थानमा मतदान रोकियो, 13 राउन्ड हवाई फायर। देशलाई कुन दिशातर्फ लैजाने निर्णय गर्ने, निर्वाचनमा मतदान गर्न आग्रह गर्दछु भन्दै काठमाडौँको मेयर सुनिका डङ्गोलले भनिन्। अहिलेसम्म कति ठाउँमा मतदान स्थगित भए, कति ठाउँमा भए हवाई फायर, यसबारे सम्पूर्ण जानकारी। निर्वाचनमा खटिएको सैनिक भ्यान भयो दुर्घटनाग्रस्त। प्रकाशमान सिंहलाई रविन्द्र मिश्रको जवाफ, तपाईलाई विश्राम चाहिएको छ, काठमाडौँका मतदातालाई म। रामेछापमा मतदान गरेर फर्किएका दुई युवकमाथि निर्घात कुटपिट, मतदान केन्द्रमै वृद्धको भयो मृत्यु। बम विस्फोट भएपछि गुलरियाको खैरापुर केन्द्रमा मतदान रोकियो। बागलुङमा जनमोर्चाका कार्यकर्ताहरूले बुथ क्याप्चर गरेको आरोप। मतदानपछि केपी शर्मा ओलीले भने मङ्सिर 15 गते भित्रै नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार बन्छ। केपी शर्मा ओलीले मतदान गरेको केन्द्रमै चुच्चे नक्सा भयो गायब। प्रचण्डले भने अपेक्षा गरे जस्तो मतदानको फलो देखिएन। दोलखाको तामाकोशी गाउँपालिकामा चल्यो गोली, एक प्रहरी घाइते। बिर्तामोडमा मतपत्र च्यात्ने एकजना पक्राउ। आम निर्वाचन 7 जिल्लामा गोली चल्यो, 63 ठाउँमा रोकियो मतदान। पार्टीको उम्मेद्वार छैन भन्दै रवि लामिछानेले प्रदेशमा हालेनन् मत। र स्वतन्त्रले देश चल्दैन भन्दै पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। चुनावमा विप्लव नेकपाको चुनौती, जिल्ला जिल्लामा अवरोध कायमै। चितवनमा विप्लव समूहद्वारा मतपेटिका जलाउने प्रयास, प्रहरीले गर्यो हवाई फायर। मतदानपछि तोसीमा कार्कीले भनिन्, रक्तदानले व्यक्ति बचाउँछ, मतदानले देश। काठमाडौँसहित तराईका जिल्लामा आजैदेखि मतगणना हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको क्रममा मतदान बिथोल्ने प्रयास भएपछि प्रहरीले 7 जिल्लामा गोली चलाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी टेकप्रसाद राईले रौतहट, सिराहा, चितवन, दोलखा, बाजुरा, डोटी र हुम्लामा गोली चलाएको जानकारी दिएका छन्। 7 स्थानमा गोली चलेको छ भने देशभरका 63 ठाउँको मतदान स्थगित भएको छ। डीआईजी राईले भने तर अहिले 47 स्थानको मतदान सुचारू भइसकेको छ। निर्वाचन बिथोल्ने मतपेटिका खोसेर खोसाखोज गर्ने लगायतका गतिविधिहरू भएपछि प्रहरीले गोली चलाउन बाध्य भएको उनले बताएका छन्। आम निर्वाचनमा 7 जिल्लामा गोली चलेको छ भने 63 ठाउँमा मतदान नै रोकिएको अवस्थामा भटाभट बम पनि पड्किएका छन्। दर्शकबिन, यसैबीच यता चितवनमा विप्लव समूहले मतपेटिका जलाउने प्रयास गर्दा प्रहरीले गोली चलाएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चितवनमा मतदान बिथोल्ने प्रयास गरेको हो। चितवनको क्षेत्र नम्बर 1 अन्तर्गत राप्ती नगरपालिका 8मा रहेको बर्मास्थान राष्ट्रिय आधारभूत विद्यालयको ख मतदान केन्द्रमा विप्लव नेतृत्वको नेकपाको कार्यकर्ताले मतपेटिका जलाउने प्रयास गरेपछि प्रहरीले हवाई फायर गरेको हो। 10-12 जनाको समूहमा उनीहरूले एउटा मतपेटिका जलाएपछि भागेको प्रहरीले जानकारी दिएको छ। एउटा मतपेटिका क्षति पुगे पनि मतपत्र भने सुरक्षित रहेको प्रहरीले बताएको छ भने उक्त घटनापछि झन्डै 45 मिनटपछि सुरक्षा कडाइका साथ पुनः मतदान सुरु गरिएको खबर प्राप्त भएको छ। चुनावमा नेत्रविक्रम चन्द विप्लवका नेकपाका चुनौती छन् भने जिल्ला जिल्लामा अवरोध कायमै रहेको छ। दर्शकबिन, यसैबीच यता बागलुङमा जनमोर्चाका कार्यकर्ताले बुथ कब्जा गरेको आरोप लागेको छ। बागलुङमा दर्शक महानुभावहरू क्षेत्र नम्बर 1 मा राष्ट्रिय जनमोर्चाका कार्यकर्ताले बुथ कब्जा गरेको आरोप लागेको छ। जैमिनी 9 नगरपालिका वडा नम्बर 4 स्थित सर्कुवाका मतदान केन्द्रमा जनमोर्चा र नेकपा एकीकृत समाजवादीका समेत कार्यकर्ताले बुथ कब्जा गरेको क्षेत्र नम्बर 1 का नेकपा एमाले उम्मेद्वार सूर्य पाठकले बताएका छन्। उनले भने जनमोर्चा र नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले नेकपा एमालेका कार्यकर्तालाई खेदेर दिउँसो 2 बजेदेखि बुथ कब्जा गरिरहेका छन्। उनले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आफूले यसबारे जानकारी गराएको र पुनः मतदान हुनुपर्ने माग गरेको बताएका छन्। मतपत्र कब्जा गर्ने नेकपा एमालेका कार्यकर्तालाई लखेट्ने र फर्जी मतपत्र खसाल्ने जस्ता कार्यले निर्वाचनको विश्वसनीयतामाथि प्रश्न खडा भएको उनको भनाइरहेको छ। बागलुङ 1 मा सत्तारूढ दल गठबन्धनबाट राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी उम्मेद्वार रहेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड उम्मेद्वार रहेको गोर्खाको एउटा मतदान केन्द्रमा निकै तनावग्रस्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको सो स्थानमा तनावग्रस्त भएपछि सुरक्षा निकै बढाइएको छ। गोर्खा 2 मा उम्मेद्वार बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले चुनावमा मतदानको उत्साहजनक सहभागिता नरहेको टिप्पणी गर्दै यस्तो बताएका हुन्। चितवनमा मतदान गरेर गोर्खा पुगेका प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै मतदाता कम सहभागिता भएको प्रति आश्चर्य प्रकट गरेका छन्। मतदाता जति उत्साहजनक रूपमा मतदान गर्नुपर्ने हो त्यो भएको जस्तो मलाई फिल भएन। उनले भने खै किन हो, मान्छेको चलपल कम छ नि भनेर यताउता पनि सोधे, बिहान पनि भयो, होस पनि लाग्यो, मान्छेहरू धेरैजसो खाना खाएर आउँछन् भन्ने जवाफ पाइएको उनले बताएका छन्। दिउँसो घाम लाग्दै गएपछि मान्छेहरू आउँछन् भन्ने नै थियो। यस्तो स्थिति आउन सक्नेतर्फ आफूले प्रसारका बेला अनुमान गरेर सतर्क गराएको समेत उनले स्मरण गराएका छन्। जे भए पनि मैले केही महसुस गरेँ भने गोर्खाको मतदाताले एक खालको सहज लिएको जस्तो ठाने, एक खालको रिजल्ट भइसकेको छ भने जस्तो माने, प्रतिस्पर्धा धेरै छैन भने जस्तो माने, सहज रूपमा लिन पनि मतदानमा तत्परता नदेखिएका होलान्। उनले भने यही नेपाली काङ्ग्रेस र माओवादी नै प्रमुख मुख्य प्रतिस्पर्धी दुईटै तालमेल गरेर आइदिइसकेपछि यसै नै जित्छ भनेर मतदानमा तत्परता नआउन सक्छ है भनेर मैले चुनाव प्रसार प्रसारमा हिँड्दा भोलि भनेको थिएँ। दुईवटा केन्द्रमा हिँड्दा त्यस्तै अनुभूत भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 15 गते भित्रै देशले नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार बनाउने दावी गरेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालय मतदान केन्द्रमा मतदानपछि उनले एमालेको नेतृत्वमा नयाँ सरकार पाउने दावी गरेका हुन्। यस वर्ष मतगणना छिटो सम्पन्न हुने भएकाले मङ्सिर 15 गते भित्रै देशले नयाँ सरकार पाउने केपी शर्मा ओलीको भनाइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले भने यो निर्वाचन देशका लागि महत्त्वपूर्ण निर्वाचन हो। यही निर्वाचनले देशलाई सकारात्मक बाटोमा अगाडि बढाउँछ उनले भने विश्वास गरेको बताएका छन्। त्यसैले मतदान गर्न बाँकी भएका सबै मतदाताले आफूलाई मन परेको दल र नेतालाई मतदान गर्न आग्रह गरेको बताएका छन्। ओली झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। साथै जारी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन शान्तिपूर्ण रूपमा सञ्चालन भइरहेको समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मोरङ 3 को पथरी शनिश्वर 9 नम्बर ओडाको कार्यालयमा भएको निर्वाचन केन्द्रमा मतपत्र मिसामास पारिएको प्रति आक्रोश व्यक्त गरेका छन्। उनले आफूहरूमाथि नै पूर्वाग्रह राखेर मतपत्र मिसामास गरिएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, घन्टी चिन्ह भएको समानुपातिको मतपत्रमा नै एकै किसिमको त्रुटि हुन मानवीय मात्र नभएर सुनियोजित हो कि भन्ने हामीलाई शङ्का लागेको रवि लामिछानेले बताएका छन्। गम्भीर ध्यान आकर्षण भन्दै सामाजिक सञ्जालमा उनले भनेका छन्, आजको निर्वाचनमा 4वटा मतपत्र पाइन्छ। त्यसक्रममा हेर्ने हो भने पहिलो प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र हुन्छ, दोस्रो मतपत्र प्रतिनिधि सभाको समानुपातिकको हुन्छ, तेस्रो प्रदेश सभाको प्रत्यक्षको र चौथो प्रदेश सभाको समानुपातिकको हुन्छ र यही हुनुपर्छ, तर यस्तो भएन उनले बताएका छन्। आज मोरङ निर्वाचन क्षेत्र नम्बर 3 को पाथरी शनिश्वर 9 नम्बर ओडाको कार्यालयमा भएको निर्वाचन केन्द्रमा मिसामास गरिएको भेटिएको रवि लामिछानेले भन्दै आपत्ति जनाएका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर क्षेत्र नम्बर 3बाट उम्मेद्वार डाक्टर तोसीमा कार्कीले मतदान गरेकी छिन्। ललितपुर महानगरपालिका वडा नम्बर 18मा रहेको रत्न ज्योति परिवार महिला भवन मतदान केन्द्रमा पुगेर उनले मतदान गरेकी हुन्। सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार रहेकी पम्फा भूषाललाई टक्कर दिएकी उनको चर्चा पछिल्लो समय हातै बढेको छ। निर्वाचन आयोगले उनको उम्मेदवारी खारेजी गर्नु र सर्वोच्च अदालतले उम्मेदवारी कायम राखे यता उनी झन चर्चामा रहेकी छिन्। मतदान गरेपछि उनले सामाजिक सञ्जालमा रक्तदानले व्यक्ति बचाउने र मतदानले देश बचाउने भनेर उल्लेख गरेकी छिन्। दर्शक महानुभावहरू, तपाईँहरूले उनलाई जितको शुभकामना दिन चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता दोलखामा भट्टाभट गोली चलेको छ भने एकजना प्रहरी घाइते भएका छन्। दोलखाको तामाकोशी गाउँपालिकामा मतदानका क्रममा गोली चलेको हो। जिल्लाको तामाकोशी गाउँपालिका स्थित कालापानी मावि मतदान स्थलमा नेकपा एमाले र सत्तारूढ दल गठबन्धनका कार्यकर्ताबीच विवाद भएपछि प्रहरीले 15 राउन्ड गोली चलाएको हो। झडपमा एक प्रहरी घाइते भएको प्रदेश प्रहरी कार्यालय बागमतीकी डीआईजी किरण बज्राचार्यले जानकारी दिएकी छिन्। प्रहरीमाथि दलका कार्यकर्ताहरूले ढुङ्गा प्रहार गरेको उनले जानकारी दिएकी छिन्। मतदान स्थलमा रहेको नेपाली सेना, नेपाल प्रहरीको कमान्डो फोर्स र सशस्त्र प्रहरी परिचालन गरिएको समेत खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशका विभिन्न स्थानहरूमा बम पड्किने र गोली चल्ने यति बेला चलिरहेको छ भने बम विस्फोट भएपछि यता गुलरियाको खैरापुर केन्द्रमा मतदान रोकिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मतदान केन्द्रमै एकजना वृद्धको मृत्यु भएको छ। तेह्रथुममा मतदान गर्ने मतदान स्थल पुगेका एक वृद्धको मृत्यु भएको हो। तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8 सोलमाको रत्न माध्यमिक विद्यालयमा मतदान केन्द्रमा भोट हाल्न पुगेका 88 वर्षीय युङहाङदीप लिम्बूको मतदान केन्द्रमै मृत्यु भएको हो। रत्नमावि मतदान केन्द्रको गेटमा पुगेपछि वृद्ध लडेका थिए। मतदान केन्द्रमा लडेका लिम्बू उच्च रक्तचापको बिरामी पनि रहेको प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद अर्यालले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ 1बाट प्रतिनिधि सभा उम्मेद्वार रहेका छन्। सांसदमा पहिलो इन्ट्री गर्न खोजिरहेका मिश्र र चौथो जितको लागि प्रयासरत सिंहबीच आइतबार मतदानपछि भेट भएको छ। काठमाडौँ स्थित रत्नराज्य महादेव स्थान केन्द्रमा भेटिएका दुई प्रतिस्पर्धीले एक अर्कालाई देखे लगत्तै मुस्कुराएर आतिथ्य प्रकट गरेका थिए। सिंहले वार्ताकै क्रममा रविन्द्रलाई भने, मनोनयन दर्तामा भेट भयो, आज भयो, अब 5 वर्षपछि भेटौँला भनेका थिए। सिंहको उक्त अभिव्यक्ति लगत्तै रविन्द्र मिश्रले उनलाई विश्राम गर्न सुझाव दिएका थिए भने अब अर्को पटक उम्मेद्वारका रूपमा सम्भवतः हाम्रो भेट नहोला, किनकि तपाईलाई विश्राम चाहिएको छ। काठमाडौँ 1का मतदातालाई अब म चाहिएको छ। काठमाडौँ 1मा मिश्र र सिंहसहित नेकपा एमालेका तर्फबाट किरण पौडेल तथा पुकार बमले स्वतन्त्र उम्मेदवारी दिएका छन्। दर्शक महानुभावहरू, यहाँ कसले जित्ला तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता निर्वाचनमा खटिएको सैनिक भ्यान दुर्घटनाग्रस्त भएको छ। नेपाली सेनाको भ्यान दुर्घटनामा परेको छ। निर्वाचन सुरक्षा टोली लिएर गुडिरहेको उक्त भ्यान दुर्घटना परेको हो। बाँकेको कोहलपुर नगरपालिका 4 स्थित किरणमाल सेनाको प्रदेश नम्बर 301002 झ 5112 नम्बरको भ्यान दुर्घटना भएको बताइएको छ। उक्त दुर्घटनामा परी कुनै पनि मानवीय क्षति भने नभएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशलाई कुन दिशातर्फ लैजाने निर्णय गर्ने निर्वाचनमा मतदान गर्न आग्रह गर्दछु भन्दै काठमाडौँको मेयर सुनिता डङ्गोलले सबैलाई अपिल गरेकी छिन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सबैलाई मतदान प्रक्रियामा सहभागी हुन आग्रह गरेकी हुन्। काठमाडौँको 9 नम्बर निर्वाचन क्षेत्र नम्बरको 21 नम्बर वडामा मतदान गर्दै उनले यस्तो बताएका हुन्। उनले भनिन्, मैले मेरो संविधानको प्रयोग गरेर मतदान गरे। मतदानपछि प्रतिक्रिया दिँदै उनले भनिन्, अरूलाई पनि कुनै डर, त्रास, धाक धम्की र प्रलोभनमा नपरी आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गर्दछु, सुनिता डङ्गोलले बताएकी छिन्। उनले अहिलेको निर्वाचनमा सरकार निर्माणका लागि पनि महत्त्वपूर्ण भएको र देशलाई कुन दिशातर्फ लैजाने भन्ने निर्णय गर्ने भएकाले पनि सबैलाई मतदान गर्न आग्रह गरेकी छिन्। त्यसकारण पनि यो निर्वाचन महत्त्वपूर्ण छ उनले भनिन्। घरमा बसिरहनु भएको छ र मतदान गर्नुभएको छैन भने पनि मतदान गर्न आग्रह गर्छु भन्दै सुनिता डङ्गोलले यस्तो अपिल गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता स्याङ्जामा नेकपा एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच विवाद चलेको छ। स्याङ्जाको एक मतदान केन्द्रमा सत्तासीन दल र विपक्षी दलका कार्यकर्ताबीच भिडन्त भएको छ। स्याङ्जाको चापाकोट नगरपालिका 1 आधी चौरे र भानु मावि मतदान केन्द्रमा काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच विवाद भएको हो। विवाद बढ्दै जाँदा प्रहरीले हवाई फायरिङ समेत गरेको छ। विवादसँगै भानु मावि मतदान केन्द्रमा मतदान प्रक्रिया रोकिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आफ्नो मत पहिल्यै अरूले हालेपछि दार्चुलाको शैल्य शिखरमा झडप भएको छ। प्रहरीले हवाई फायर गरेको छ। दार्चुलाको शैल्य शिखरमा पनि मतदानको विषयमा विवाद हुँदा झडप भएको हो भने शैल्य शिखर नगरपालिका 5 मालिकार्जुन मावि गवानी बगौरा मतदान केन्द्रमा मतदानको विषयमा विवाद हुँदा दुई पक्षीय बीच झडप हुँदा झडपको स्थिति सिर्जना भएपछि प्रहरीले हवाई फायर गर्नु परेको छ। यसैबीच एकजना मतदाताको मत पहिले अरूले हालेको पाइएपछि उत्पन्न विवादमा एकजना महिलाको टाउकोमा प्रहरीले लठी प्रहार गरेको थियो। त्यसपछि स्थानीय बासिन्दाले ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले 3 राउन्ड हवाई फायर समेत गरेको खबर प्राप्त भएको छ। त्यसपछि केही समय मतदान स्थगित भएको थियो भने अहिले भने मतदान पुनः सुचारू भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश संरचनामा असहमति रहेको भन्दै मतै नहाली खाली मतपत्र बकसमा हालेका छन्। काठमाडौँ 6 महाकालका मतदाता रहेका उनी पानी ट्याङ्की नजिकैको मतदान केन्द्रमा मत हाल्न पुगेका हुन्। दर्शक महानुभावहरू, उनले प्रतिनिधि सभातर्फको दुवै मत हाले तर प्रदेशमा भोटै हालेनन्। उनले बुथमा रहेका कर्मचारीबाट मतपत्र लिए लगत्तै मत चिन्ह दिने बुथमै नगई बाहिरै बकसमा मतपत्र खसालेका थिए। प्रदेश सभातर्फ अन्य स्वतन्त्र उम्मेद्वार पनि छन्, तर उनले स्वतन्त्र उम्मेद्वारहरूलाई पनि मत नदिएको अवस्था रहेको छ। श्रीमतीसहित मत हाल्न पुगेका उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रतिनिधि सभाका लागि मत दिए पनि प्रदेशसभा आफ्नो पार्टीको उम्मेद्वार पनि नभएको र अहिलेको प्रादेशिक संरचनामा पार्टी असहमति रहेकाले मत नदिएको उनले बताएका छन्। यदि आफ्नो पार्टीको धारणा अनुसार प्रदेश संरचना बदल्ने हो भने अर्को निर्वाचनमा प्रदेश निर्वाचनमा पनि सहभागी हुने र मत पनि दिने उनले दाबी समेत गरेका छन्। रवि लामिछाने आफै चितवन 2बाट प्रतिनिधि सभातर्फ उम्मेद्वार बनेका छन्, तर उनले अमेरिकी नागरिक भएपछि खारेज गरिएको नेपाली नागरिकता बिउताउन कानुनी प्रक्रिया नै पुरा नगरेको खुलेसँगै उनको उम्मेदवारी सङ्कटमा परेको छ। उनले समेत उकेराले सार्वजनिक गरेको नागरिकता नै उम्मेदवारी दर्ता प्रयोग गरेको स्वीकारिसकेका छन्। उनको नागरिकता प्रक्रियामा रहेको तर सक्रिय भई नरहेको पुष्टि भएमा मत परिणाम उनकै पक्षमा आए पनि नतिजा बदर भएर उपनिर्वाचन हुनेछ भने उनले सो नागरिकता प्रयोग गरेर पाएका सबै कानुनी प्रक्रिया रद्द हुने समेत खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, आज चुनाव हुँदैछ। तपाईहरूले कुन पार्टीले कसले जितोस् भन्ने चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।